100 बोट जति यतिको कफी हुर्काउनु सकियो भने किन बाहिर जाने?
यहीँबाट मनक्कै कमाउन सकिन्छ।
अहिले लगभग 800 रुपियाँ केजी दाना झिकेपछि अहिले त्यसरी यहाँ गाउँबाटै लाने।
यसलाई कस्तो सुकाएको 800 रुपियाँ केजी कि निकाल्ने बित्तिकै
सुकाएपछि यसलाई मिसिन अहिले गाउँमै मिसिन ल्याएको छ साथीहरूले, यसलाई चाहिँ बोक्रो फाल्ने अनि त्यो भित्रको दाना सुकाउने अनि 800 रुपियाँ केजीले बिक्री हुन्छ।
बिक्री हुन्छ? जस्तै यो एउटा बोटबाट कति जति आउँछ यहाँबाट?
यो यस्तै फल्नु भने चाहिँ केजी 2 केजीदेखि 3 केजी लगभग। यसको मैले सुनेको चाहिँ 36 इन्चसम्म चाहिँ उचाइ हुन्छ अरे, 10 केजी हाइट चाहिँ 10 केजीसम्म फल्छ भन्ने चाहिँ मैले सुनेको थिएँ र मैले चाहिँ खेती गर्नु सजाउँछ कि सजाउँदैन भनेर चाहिँ मैले थालेको यो चाहिँ नि।
यसको हाइट?
पहिला चाहिँ
तपाईँले सुरुमा कति बोट रोप्नु भएको थियो?
मैले सुरुमा 50 बोट हालेको हो, मऱ्यो अनि कोही अब सुक्खा भएर मरेर पनि यति चाहिँ उब्रेको फले रोको।
जस्तै अब त्यस्तो रोपेर मर्दै गर्दाखेरि चाहिँ तपाईँलाई ओहो नहुँदो रहेछ, घाक्रो लाग्छ,
एकछिन त अल्छी पनि लाग्छ त्यसो गर्दाखेरि, यो नहुँदो रहेछ पनि भनिन्छ, तर फलेको देख्दा चाहिँ अब यो गर्नै पर्ने रहेछ भन्ने चाहिँ अब यो निकालेर नि 800 रुपियाँ केजीसम्ममा बेच्नु पाइयो भने त्यो पनि त फाइदै फाइदा हो नि।
हुँदो रहेछ भने खुसीको कुरा हो, होइन?
आफ्नो अब किन्नु परेन, आफ्नो खेतीबाट त्यसरी बेच्नु पाइयो भने पनि त राम्रै राम्रै कुरा
त्यसैले तपाईँ एकदम खुसी हुनुहुन्छ, होइन?
हो। खुसी।
आज यो यसबाट पाउने फाइदाहरू केही?
अब यसबाट पाउने फाइदा त केही हामी मागेको चाहिँ छैन होइन। अब कफी खेती गरेपछि उता विभिन्न किसिमबाट उता यो माग्नुपर्छ, सङ्घ संस्थाबाट भन्छन्, तर आफूले चाहिँ मागेको छैन अबसम्म चाहिँ।
ए भनेपछि यसबाट तपाईँले के अरे यता अनुदानहरू चाहिँ माग्नु भएको छैन,
अब अनुदान केही मागेको छैन अबसम्म चाहिँ।
तर आफ्नो तरिकाले अगाडि लानुभएको छ।
आफ्नै तरिकाले।
जस्तै अब यो ठ्याक्कै लटरम्मै फल्दै गर्दाखेरि यो पातहरू छ नि, पहेँलिएको छ नि, यो चाहिँ के भएको खास गरी?
यो यतिखेर यस्तै पहेँलिँदो रहेछ भन्ने चाहिँ मैले पत्तो लागेको चाहिँ यस्तै फलेको बेला सधैँ नै यस्तै पहेँलिन्थ्यो। अब यो पहेँलिएपछि झर्छ, झरेपछि यो चिनिक्क हुन्छ, फेरि पलाउँछ।
ए यसको लागि कुनै दबाईहरू चाहिँ केही युज?
दबाई केही हानेको छैन यहाँ चाहिँ।
एकदम अर्ग्यानिक।
अर्ग्यानिक हो यो दबाई भनेपछि अबसम्म चाहिँ केही हानेको छैन।
जस्तै फुल्ने बेलामा यसले फल अलाउने यता के के हुन्छ नि, त्यस्तो दबाईहरू?
फुल्ने बेलामा पनि त्यस्तो पनि केही लागेको छैन आजसम्म।
एकदम अर्ग्यानिक यो, त्यस्तो तरिकाले अगाडि लानुभएको छ यहाँ
यो बिरुवा पातमा अब आजैसम्म चाहिँ केही दबाई हानेको छैन,
आफ्नो तरिकाले।
आफ्नै तरिकाले।
यो चाहिँ फल्न थालेको कति वर्ष भयो?
यो पोहोरदेखि परारदेखि फल्न थालेको हो यो कफी।
यो 3 वर्ष भयो
यो कफी सजाउँदो रहेछ भन्ने चाहिँ पत्तो लाग्यो।
यहाँबाट। अब तपाईँले अब यसरी खेती होइन कफीहरू गर्दै राख्नुभएको छ, सिस्नो रोप्नुभएको छ, विभिन्न जातको रोप्दै हुनुहुन्छ। सबैभन्दा धेरै चाहिँ अब कफीले नै प्राथमिकता दिने
फाइदा दिन्छ कि भन्ने चाहिँ आशा छ यो यस्तो फलाइले।
आशा जागेको छ। यो फलाइले चाहिँ तपाईँले त्यो गर्नुभएको छ। जस्तै अलैँचीहरू चाहिँ के छ?
अलैँची नै छ।
नमस्ते दर्शकवृन्द, आज चाहिँ हामी पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 2 मा छौँ र तपाईँहरू देख्दै हुनुहुन्छ दिल कुमार शेर्मा लिम्बू, दिलबहादुर शेर्मा लिम्बू, नामै कफी छ।
2 दिलबहादुर शर्मा लिम्बू।
आज उहाँसँग हामी कुराकानी गर्दैछौँ र जहाँ चाहिँ उहाँले आफ्नो गाउँमा, आफ्नो गाउँठाउँमा बसाइसराईले चाहिँ न्यूनीकरण गर्नुपर्छ, आफ्नै ठाउँमा के गरेर खानुपर्छ र आफ्नो ठाउँलाई माया मार्नु हुँदैन भन्ने हेतुले पनि आज उहाँको घर आँगनमा हामी आइसकेको छौँ र उहाँले के के गर्नुभएको छ त्यो भिडियो हामी तपाईँहरूले देखाउन चाहन्छौँ। नमस्ते दाइ, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै
पछिल्लो समय तपाईँ आफ्नो गाउँलाई छोड्नु भएको छैन।
छैन।
तपाईँहरूको जस्तो उमेरको मान्छेहरू धेरै विदेश गएका छन्, कति मान्छे भने तरै झरेका छन्, तर तपाईँ झर्नु भएको छैन,
म चाहिँ आफ्नै ठाउँमा रमाइराख्नु,
रमाइराख्नु भएको छ। कस्तो लागिरहेछ आफ्नो ठाउँ यतिखेर?
आफ्नो ठाउँ रमाइलो लागेको हो।
तपाईँको दौतारीहरू त सबै प्लान हुन्छन् नि।
विदेश जान्छन्, आफू त विदेश पनि गइएन, आफ्नै ठाउँमा गरी खाने हो।
जस्तै तपाईँले एउटा जीविका एउटा किसानलाई अँगाल्नु भएको छ होइन, के के पाल्नु भएको छ?
हजुर। भैँसी छ, गोरु छ, बाख्रा छ, अनि सुँगुर कुखुरा त्यस्तै त गाउँघरमा।
त्यसरी आफू काम गर्दै गर्दाखेरि सुँगुर, भैँसी, बाख्रा, त्यहाँदेखि अरू बोट बिरुवामा चाहिँ के के हाल्नु भएको छ?
बोट बिरुवामा कफी पाउँछ मेरो साइडमा, अनि सुन्तला, रुद्राक्ष, बुद्धचित्तहरू पाउँछ।
तिनीहरू सबै पाउँछ। तपाईँ देखाउन सक्नुहुन्छ नि?
देखाउँछु, सकिन्छ।
लु ठिक छ, हामी गफिँदै गफिँदै कफीबाट सुरु गरौँ होइन?
कफी यहीँ हुन्छ, कफी यही हो।
देखाउनु न कफी चाहिँ।
यहाँ हो।
हामी यतिखेर कफी हेर्न गइरहेको छौँ। यो कफी यो हाइब्रिड हो कि कस्तो हुन्छ यो कफीमा चाहिँ?
कफी यो हो। यो हाइब्रिड भन्दा पनि यो यही ठाउँमा जन्मिएको हो। अगाडि साथीहरूले ल्याएको बिरुवा अनि यहाँ यहीँ आफै रोपेको हो यो चाहिँ।
आफै उत्पादन गर्नुभयो, यो अर्ग्यानिक छ।
आफै उमारेर रोपेको बिरुवा हो।
अझै यो अर्ग्यानिक छ। यो कति बोट जति रोप्नुभएको छ तपाईँले?
यो मेरो लगभग 10 बोट जति छ।
10 बोट जति छ। यसमा फल्नु पनि थालेको छ?
यहाँ फलेकै छ, यही भर्खर सुरु हुँदैछ।
ए अह अह
यहाँनिर योभन्दा अलिक तलतिर भाँचिने गरी पनि फलेको छ।
अहिले हामी हेर्न सक्छौँ।
ल हो। ए यो कफी
यो कफी चाहिँ तपाईँले रोप्नुपर्छ भनेर चाहिँ कसरी चाहिँ सिक्नुभएको? अब बाहिर देश पनि जानुभएको छैन, ज्ञान?
यो हाम्रो छिमेकी साथीहरूले लिएर रोपेको थियो, त्यहाँदेखि मैले पनि रोप्नु पर्ने रहेछ भनेर चाहिँ सिकेको हो।
हजुर, सिक्नुभयो। अब जस्तै यो कफीबाट फाइदा बेफाइदा कस्तो छ?
अहिले कफी राम्रो फलिदियो भने चाहिँ कफीको एकदम राम्रो छ यो कफीको खेतीमा। अब तर अहिले फलेको छैन, फल्दाखेरि चाहिँ राम्रै छ, यसको उत्पादन राम्रो छ।
सिजन राम्रो छ। तपाईँले बिक्री पनि गर्नु थाल्नु भएको छ यसको फल?
पोहोर अलिकति बेचियो।
ए, पोहोरबाट आम्दानी आउनु थाल्यो।
अलिअलि।
कतिको खुसी हुनुहुन्छ?
अब आफ्नो खेतीबाट बेच्नु पाउँदा त खुसी नि।
खुसी हुनुहुन्छ।
खुसी। त हो नि।
तपाईँको लक्ष्य के छ? अब यो कफी मतलब वर्षमा कति लाख जतिको चाहिँ बेच्ने प्लानमा हुँदै हुनुहुन्छ तपाईँ?
अब कफी खेती गर्ने यो ठाउँलाई सजाउँछ कि सजाउँदैन भनेर विचार गरेको, सजाउँदो रहेछ। अब कफी खेती लाउने योजना चाहिँ छ।
अबको आउँदो सालमा चाहिँ कफी लगाउनुहुन्छ।
अबको आउँदो छ कफी लाउने योजना छ।
जस्तै अरू अरू बोट पनि देखाउनु न। अब यो यहाँ भयो होइन, अब
ए यो एउटा यो
एउटा यो यो अब ठ्याक्कै यो सानो बोट छ होइन, लट्रमै फलेको छ यो,
योभन्दा पनि अलिक फल्ने ठाउँ पनि छ।
अझै फलेको पनि छ। भनेपछि तपाईँ खुसी हुनुहुन्छ कफी खेतीमा?
अति नै
कफी खेती गरेर एकदम खुसी हुनुहुन्छ।
खुसी।
जस्तै अब तपाईँले यो आँप पनि देखेको छ नि पछाडि।
आँप छ, लिची छ।
ए लिची, यो लिची, यो चाहिँ कुन लिची हो यो चाहिँ?
हजुर, यो झापादेखि कलमी त्यो माटोबाट कलमी बनाएको चाहिँ निकालेर ल्याएको।
ए यो फल्नु थालेको छ कि छैन?
अब फलेको फल्छ फल्छ फल्छ।
फल्छ है, मजाले फल्छ। भनेपछि कस्तो लिची यहाँको हावापानीले चाहिँ सुटेबल हुन्छ हुँदैन, कस्तो अनुभव भयो लिचीबाट चाहिँ?
यो लिची खेती पनि यहाँ सजाउँछ भन्ने नै हामीलाई चाहिँ अनुमान भयो।
ए लिची यहाँ हुन्छ भन्ने नै यहाँ तपाईँले चाहिँ एउटा ट्राईको लागि रोप्नुभयो यो चाहिँ?
हुन्छ भन्ने चाहिँ अनुमान भयो। ट्राईको लागि लिची यही हो।
यो चाहिँ ट्राईको लागि। ए तर यो कुन लिची हो भन्ने कुरा चाहिँ थाहा भएन नि।
यो लिची भनेर चाहिँ थाहा भएन होइन, फलाए चाहिँ राम्रै छ।
मतलब हाँगा टिका लाउनै गरी फल्छ।
फल्छ।
अच्छा।
नुहाइएको छ यस्तो।
अब यसलाई अब अझै कलामी गरेर रोप्नुहुन्छ के छ
अब यो साल चाहिँ कलमी बनाउने योजना राखेको छु यसलाई, बिरुवा सार्नुको लागि।
यसको लागि चाहिँ? भनेपछि ए भनेपछि अब तपाईँ यसको कलामी गरेर बिरुवा सार्ने, अनि त्यहाँदेखि अझै आफ्नै घरबाट उत्पादन धेरै गर्ने प्लानमा आउनु।
बिरुवा सार्ने, आफ्नै ठाउँमा धेरै व्यवसाय गर्ने कफी खेतीको।
ठिक छ। तपाईँले बुद्ध चित्त समथिङ के भन्नुभएको थियो नि?
ल बुद्ध चित्र पनि देखाउन सकिन्छ।
लो बुद्ध चित्त हेरौँ हामी।
अब भएन भने यसलाई भन्छ, यसको नाम निमपत्ता पनि छ मेरोमा।
ए यो निम पत्ता नै राख्नुभएको छ।
निमपत्ता होइन नि, यो निमपत्तै हो, होइन बकेना फल्टै हो।
यो त बकेना भन्छ नि। ए बकेना भनेको चाहिँ? ए जस पात त त्यस्तै हुँदो रहेछ नि।
यस्तै हुन्छ तर निमपत्ता हो
ए यो निम पत्ताले चाहिँ के के फाइदा के के बेफाइदा हुन्छ,
यो। निमपत्ता धान खेती अदुवा खेतीमा काम दिन्छ।
कसरी?
यसलाई कलिलो मुना हुँदाखेरि कुटेर त्यो रोग लागेको मरौटा लागेको धान खेतीलाई काम गर्छ। अनि अदुवा मरेको अदुवामा त्यो छर्किँदाखेरि काम गर्छ।
यसले मतलब यसको पातले कि त्यसले धुलो पारेर?
होइन, यो मुना पलाएको बेला चाहिँ त्यसलाई कुटेर पानीसँग मिसाएर छर्किन पार्ने दबाई।
ए दबाई हुन्छ यो? एकचोटि मजाले भन्नु न यसको लागि, धान बिग्रेको बेला।
धान मरौटामा पनि यसलाई काम दिन्छ।
ए
यो मुनाको कुटेर पानीमा घोलेर ट्याङ्कीमा लाएर हान्नुपर्छ।
ए
अनि अदुवामा पनि काम दिन्छ यसलाई।
अह
अनि यो के अरे राति पो भन्छ, प्रेसर हाई गर्दा हुँदा पनि यो मुना चबाउँदाखेरि यसलाई पनि त्यहाँबाट पनि अलिक दबाई हुन्छ।
भनेपछि त धेरै राम्रो चिज रहेछ है।
धेरै राम्रो हो यो।
निमपत्ता हो।
निमपत्ता। यो निमपत्ता चाहिँ तपाईँले त्यस्तो कुनै अध्ययन गरेर रोप्नुभएको कि हुन्छ हुँदैन भनेर चाहिँ
होइन, यो चाहिँ दबाई हुन्छ अरे भनेर मैले चाहिँ खोजेरै ल्याएर रोपेको हो। मैले सुनेर चाहिँ त्यसरी पनि मैले त्यो धान बालीमा उसले लाएको पनि मैले दबाई प्रयोग गरेको पनि हो।
ए मतलब धानमा हाल्नु पनि भयो। कस्तो आउँदो रहेछ त्यसको रिजन चाहिँ?
त्यसमा चाहिँ अलिक अलिक रोग चाहिँ हटाउँदो रहेछ भन्ने चाहिँ पत्तो लाग्यो।
ए रोग चाहिँ हटाउँदो। ए मतलब यिनीहरूलाई चाहिँ पानीको चाहिँ कतिको चाहिँदो रहेछ? अब यस हिउन महिना छ यतिखेर त पानी चाहिँदैन,
यसलाई पानी चाहिँदैन, पानी यतिकै हो, यस्तै हो अब।
यो यत्तिकै सदाभर यो
यो पानी चाहिँदैन यसलाई, मल पनि चाहिएन, पानी पनि चाहिँदैन यसलाई चाहिँ।
मल
यति रोपेपछि ऊ आफै बढ्छ, बढेको बढे।
ए आफै बढेको बढे। यो कति वर्षको बिरुवा यो चाहिँ?
यो लगभग 4 वर्षको भइसक्यो।
यो 4 वर्षको बिरुवा। रोप्दाखेरि कत्रो थियो? एक बित्ताको थियो, 2 बित्ताको भन्दैछ
2 बिता, ठ्याक्कै 2 बिताको सारेको मैले आफै दल राखेर उमारेको हो।
ए यो
आफ्नै हो, त्यो बिरुवा उखालेर ल्याएको होइन, आफै दल राखेर चाहिँ हो नि।
यसको चाहिँ कस्तो फल हुन्छ कि?
दाना हुन्छ, दाना यो यसको दाना बकेनाको दाना जस्तै हुन्छ।
ए ए यहाँ त फलेको छैन नि।
छ त फल्ने रुख पनि देखाउन सकिन्छ।
ए लु त्यो पनि छ, ल हामी त्यो पनि हेरौँ ल।
छ।
दर्शकवृन्द, आज हामी भने पाँचथरको मिग्लाजुङ गाउँपालिका वार्ड नम्बर 2 मा छौँ।
अनि यसको पनि छ निम, यो यसको यसलाई के भन्छ, तेजपत्ता पनि छ मेरोमा।
तेजपत्ता यो त भालेर पोथी हुने कुरा छ नि,
यो भालेर पोथी भन्ने चाहिँ मलाई चाहिँ त्यति याद भएन, तर तेजपत्ता भनेर चाहिँ मैले चाहिँ ल्याएर रोपेको हो।
यसलाई चिया बनाएर खानु पनि भयो।
चिया मलाउनु पर्ने, चिया तताउँदाखेरि चिया मलाएर खाने, मासु मांस खानेले पत्ता लाएर खान्छन्, म चाहिँ खान्न मासु।
ए तपाईँहरू चाहिँ खानुहुन्न? तपाईँहरू मासु मांस खानुहुन्न तपाईँहरू?
म चाहिँ खान्न।
दर्शकवृन्द, हामी आज यतिखेर मिग्लाजुङ गाउँपालिका वार्ड नम्बर 2 जुन चाहिँ पाँचथरमा छौँ। पाँचथरको हामी यो वरिपरि गाउँ देख्न सकिन्छ।
अब यो काली जामिर सोध्नुहुन्छ भने यही हो, काली जामिर भनेको यो
यो काली जमिन भनेको यो। ए यो चाहिँ कति वर्ष भयो यो बिरुवा रोप्नु भएको?
लगभग 2-3 वर्षमा गइसकेको छ। फलाइ हेर्दा चाहिँ यस्तै फल्छ।
यो चाहिँ काली जमिन।
यो काली जामिर, काली जामिर
यसको अरू नाम पनि छ?
यो मैले चाहिँ सुनेको काली जामिर भनेको मात्रै सुनेको है।
तर यहाँ त खेरो गइरहेछ नि, यता त जता त लडिरहेको छ नि।
यसलाई दबाई नपुगेपछि अब झरेको हो।
भनेपछि तपाईँले रासायनिक प्रयोग गर्नुहुन्न, मतलब होइन, यसमा विष सेवन गर्नुहुन्न होइन, अर्ग्यानिक जे फल्छ त्यसमै राख्नुहुन्छ।
अर्ग्यानिक अब कति आफै अडिएर फलेको मात्रै हो।
ए त्यसरी गर्नुभएको छ होइन, अब ठिक छ। अनि यो सानो बिरुवाहरू छ नि,
यो चाहिँ है बुद्ध चित्त भनेको चाहिँ।
अनि काँडै काँडा हुँदो रहेछ नि त नि।
यो काँडै काँडा हो, यही हो बुद्ध चित्त भनेको चाहिँ, यही हो।
ए यो बुद्ध चित्त भनेको यो जस्तै यो त एउटा के भन्छ त्यो बयरको बोट जस्तै पनि हुँदो रहेछ नि।
होइन, यो बुद्ध चित्त भनेरै ल्याएर रोपेको हो होइन। अब बयर भए पनि, अब बुद्ध चित्त नै भए पनि यही हो।
यही हो।
बिरुवा मलाई किन्नु माग्दा खोज्दा यही हो देखायो, यही लिएर रोपेको हो।
जस्तै अब यसले यसको फल टिप्दाखेरि त अनि गाह्रो हुने रहेछ नि त।
त्यो अब फल्ने चाहिँ कस्तो फल्ने हो, रोपेको चाहिँ यही हो।
अन्त यसको फल त देख्नुभएको होला नि त
साथीहरूकोमा चाहिँ देखेको, मेरोमा चाहिँ फलेको छैन। यो 3 वर्ष, ठ्याक्कै 3 वर्ष भयो अहिले।
साथी। यो 3 वर्षको बिरुवा,
3 वर्षको बिरुवा बुद्ध चित्त।
यो बुद्ध चित्त कस्तो हुँदो रहेछ तपाईँको विचारमा? यहाँको माटो हावापानीले?
यो हावापानी कस्तो हुँदो रहेछ भनेर मैले विचार गरेर रोपेको यो 3 वर्षको। यो अहिले अस्ति यो चाहिँ असारमा रोपेको बिरुवा।
यो सानो बिरुवा।
त्यहाँ पानी यो चाहिँ यो असारमा रोपेको बिरुवाहरू यो सालको चाहिँ।
ए यो बिरुवाको हकमा कसरी गर्दा पर्दो रहेछ यो?
यो बिरुवा मैले यही मिक्लाजुङ 2, साबिक मिक्लाजुङ 2 सराङ डाँडामा 4 नम्बर अगाडि चाहिँ, अहिले त 2 नम्बर, यो सराङ डाँडाबाटै ल्याएको। यो 250 रुपियाँ गोटा, 350 रुपियाँ गोटा चाहिँ परेको छ।
यो बिरुवा
अहिले अस्ति ल्याएको है यिनीहरू चाहिँ।
बुद्ध चित्त चाहिँ फलेको छैन तपाईँकोमा, भर्खर नयाँ आउनुभएको छ होइन?
फलेको छैन।
जस्तै अब पछाडि सुन्तला चाहिँ कस्तो हुँदो रहेछ तपाईँको?
सुन्तला सजाउँदो रहेछ,
हुँदो रहेछ। यो कति वर्ष कति महिनाको फल हो यो चाहिँ?
हुँदो रहेछ। यो 3 वर्षे हो।
यो 3 वर्ष है, 3 वर्षमा यत्रो भयो, फल्छ भन्ने आश छ।
फल्छ। एकचोटि फलेर टिपेको हो यिनीहरू चाहिँ।
ए यो टिपिसक्नु भएको यो एकचोटि यताको पनि।
टिपेको।
अब तपाईँको विभिन्न खालका बिरुवाहरू रहेछ, बोट बिरुवाहरू पाइयो, बुद्ध चित्त होइन, यता के भन्छ हाम्रो कफी देखि आदि इत्यादि हरेक चिजहरू रहेछ।
कफी
तपाईँले ठ्याक्कै यति धेरै बिरुवा लगाउँदै गर्दाखेरि चाहिँ कुन बिरुवा चाहिँ तपाईँले अबको दिनमा चाहिँ अलिक धेरै मतलब रोप्नुहुन्छ?
अबको दिनमा मैले कफी बढाउने योजना छ, अनि बुद्ध चित्त बढाउने योजना छ, अनि यो एभोकाडो भन्ने चिजलाई पनि रोप्ने मेरो योजना छ, कतिको सजाउँछ भनेर यहाँ एउटा रोपिराखेको छु, सजाउने जस्तो छ।
ए
अनि हुन्छ कि भनेर यो अहिलेको पोहोरको सालको बिरुवा हो।
मतलब यहाँ हुन्छ कि भने? यो
यो आफै आफै दल राखेको, यो किनेको पनि होइन, आफ्नै आफ्नै हातले राखेको दल।
यसको बिया ल्याउनु भयो, आफै रोप्नु भयो, एउटा ल्याउनु भयो, एउटै उमार्नु भयो?
बिया ल्याएर आफै राखेको दल। होइन, 20-25वटा जति चाहिँ रोपेको हो, तर कुनै चाहिँ मऱ्यो र पनि यो चाहिँ हुर्केको छ। माथि माथि दुईवटा छ।
एउटा चाहिँ हुर्क्यो। ए माथि पनि छ।
यहाँ एउटा छ, कतिको सजाउँछ भनेर।
ए यो सानो बिरुवा चाहिँ अब पछाडि पछाडि यहाँ मतलब जोत्नै नहुने गरी बिरुवा हाल्नुहुने
अनि यहाँ मधेसे प्याजको बिरुवा पनि राख्ने चलन छ मेरो चाहिँ।
यहाँ। यो मधेसी छेपी यो बिरुवा
छेपी, छेपी बिरुवा यो कुखुराले खान्छ भनेर त्यो त उघाऱ्यो भने त सुँगुरले पनि खोतालिदिन्छ। यो त्यस्तो त्यस्तो।
त्यो ढोकै छोपिदिनु भएको छ यो। अरू के के छ अरू?
अरू अब रुद्राक्ष भन्नुहुन्छ भने
यो यसले कतिको राम्रो फल दिन्छ यसले?
यसले फल चाहिँ राम्रै दिएको छ। उत्पादन पनि सालमा अब अलिअलि त्यत्तिकै भन्दा चाहिँ 15, 16, 20, 22सम्म चाहिँ आम्दानी दिँदैछ।
यो बोटबाट आउँछ यसले, यसमा गुनासो छैन।
छ है त, खुसी।
खुसी हुनुहुन्छ। आज पाँचथरको मिग्लाजुङ गाउँपालिका वार्ड नम्बर 2 मा छौँ र यहाँ एकजना जो किसान हुनुहुन्छ उहाँलाई, उहाँले हरेक कुराहरू चाहिँ यहाँनिर अनुभव बटुलिराख्नु भएको छ। पछिल्लो समय बसाइसराईले न्यूनीकरण गर्नको लागि निमित्त पनि उहाँले यो कामहरू गरिराख्नु भएको छ। अब ठ्याक्कै यो बिरुवाहरू रोप्दै गर्दाखेरि पानीको मतलब हुन्छ नि, सिँचाइहरूको लागि चाहिँ सिँचाइ हुन्छ हुँदैन यहाँ?
पानी यो अलिअलि अब भिजाउनु पर्यो। अब सिँचाइ भन्ने भए खोला नाला कुलो पानी त छैन, ट्याङ्कीमा जम्मा पानी पारेर अलिअलि यसै अलिअलि उसबाट हजारीबाट भिजाउनुपर्छ।
ए भनेपछि ग्यालेनमा बोकेर भिजाउँदै हुनुहुन्छ।
ग्यालेनमा बोकेर
सिँचाइ लाग्छ लाग्दैन?
गर्दा चाहिँ लाग्छ, अब नगरेपछि लाग्दैन।
अब एक्लै गर्नु पनि गाह्रो।
एक्लै गर्दा पनि आँट नआउने, सिँचाइ ठाउँ त परेको, पानीको सिँचाइ पनि छ।
ए सिँचाइ पनि छ।
पैनीहरू अब यहाँभन्दा माथिबाट यो घरदेखि माथिबाट पनि दुईवटा सिँचाइ परेको छ, तर अब एउटाले गर्दा नहुने।
के भन्नुहुन्छ अन्य दाजुभाइहरू चाहिँ?
अनि अन्य दाजुभाइहरूले अब सबैले गर्नु कहाँ गर्नुपर्छ भन्छ, गर्ने बेलामा छोडिहाल्छन् क्या।
तपाईँले लोभ लालच लागेन विदेश जानुपर्छ, पैसा धेरै कमाउनुपर्छ
होइन, म विदेश गएर कमाउनुभन्दा यहीँ बिरुवा पात रोप्ने, हरेक बुद्ध चित्त अब जे जे बिरुवाहरू रोपेर यहीँ कमाउने मेरो चाहिँ सोच विचारले थालेको हो। ल
भनेपछि तपाईँ प्राकृतिक प्रेमी हुनुहुन्छ, त्यसरी बुझौँ होइन?
आफ्नै ठाउँमा आफै बनाउने भन्ने चाहिँ योजना।
अरू जस्तै अब यो पछिल्लो समय त यो अर्ग्यानिक सिस्नुहरू पनि त खेती हुन्छ नि त।
सिस्नु पनि छ।
छ। कुन जातको छ सिस्नु चाहिँ?
यो चाहिँ साह्रै सिस्नु चाहिँ साह्रै टोक्ने खालको सिस्नु छ मेरोमा चाहिँ। अब सुँगुर पालेपछि सिस्नु खेती पनि हुन्छ। यो चाहिँ खोइ काँडै काँडा भएको हो होइन, यो सिस्नु खेती यही हो।
हजुर, यो चाहिँ सिस्नु है, यो सिस्नु खेती।
यो सिस्नु घाघाती छ।
यो सिस्नु खेती छ यहाँ। तपाईँले सिस्नुहरू पनि बेच्नुहुन्छ?
सिस्नु चाहिँ त्यति बेचिएको छैन, आफ्नो आफ्नो सुँगुरहरू हुन्छ, त्यसले गर्दाखेरि राखेको।
त्यसको लागि चाहिँ राख्नुभएको छ। यो त डरै लाग्दो छ नि यो सिस्नु त।
काँडै काँडा छ।
घरिघरि टोक्छ होला है।
यसले त टोकिहाल्छ नि, यसले त टोक्छ नि।
यो सिस्नु टोक्ने खालको सिस्नु।
अब मेवा पाउँछ छ, उखु पनि छ।
मेवा पनि छ, उखु पनि छ होइन? तपाईँले जति पनि चाहिने दैनिकी तपाईँले चाहिने पर्याप्त रूपमा छ होइन?
आफूलाई चाहिने चाहिँ छ छ छ।
प्लस त्यहाँबाट उब्जेको जति चाहिँ।
अलिअलि सानो पोखरी खनेर माछा पनि छ, रातो खालको छ, रातो खालको।
ए माछा पनि हाल्नुभएको छ तपाईँले? ठिक छ, हामी एकैछिन पछाडि माछा पनि देखाउनेछौँ। तपाईँले यो सिस्नो यसरी गर्दै गर्दाखेरि होइन यति धेरै रोप्नु भएको छ, अब यसको बिरुवा चाहिँ तपाईँले कहाँदेखि ल्याउनु भयो?
यसको बिरुवा पहिला जङ्गलबाट ल्याइयो, खोल्सा खोल्सीबाट त ल्याउनु पर्यो नि।
ए सुरुमा चाहिँ यसको खोल्सा खोल्सीबाटै ल्याउनु भयो।
अब सुरुमा खोल्सा खोल्सी सेपसापबाट ल्याएर राखेर उमारेको, रोपेको। के भयो यसलाई त
तपाईँले अब ठ्याक्कै यो सिस्नोहरू यसरी रोप्दै गर्दाखेरि यो बजारदेखि जङ्गलबाट ल्याउँदै गर्दाखेरि जङ्गलमा भएको र यहाँ ठ्याक्कै आफ्नो घर आँगनमा रोपेकोमा केही फरक भिन्नता केही पाउनुभयो?
थुकुम उखुमा जङ्गलको र घरमा भनेको अलिक मलजल पुग्छ, जङ्गलमा भनेको मलजल हुँदैन, घरको सजाउँछ नि, अलि राम्रो हुन्छ घरको, घरको राम्रो हुन्छ।
घरको लागि राम्रो हुन्छ है। कस्तो यो रोप्यो भने बक्सी दैनी लाग्दैन भन्ने पनि हो?
उखान त त्यसो त भन्छन्, अब देखेन त देखेको छुइनँ, सिस्नु नजिक भयो भने बक्सी दाहिने आउँदैन भन्ने चाहिँ उखान चाहिँ सुनेको।
यो परम्परा होइन पहिलेको।
परम्पराको अस्तिका बुढापाकाहरूले चाहिँ भनेको।
अब तपाईँ विदेश पनि जानु भएन होइन, तपाईँहरू जस्तो युवा त विदेशमा जानुहुन्छ, आज आफ्नै घरमा बसेर यति धेरै राम्रो कामहरू गर्नुभएको छ, विदेशमा जाने युवाहरूलाई के सन्देश दिनुहुन्छ?
अब म चाहिँ मेरो साथीहरू, मसँगैको साथीहरू सबै विदेशतिर छन्, तिनीहरूलाई चाहिँ उनीहरू विदेशमा कमाएको जति म चाहिँ यहीँ नै कमाउँछु भन्ने मेरो आशा पनि छ। र विदेश अर्काको देशमा जानुभन्दा आफ्नै ठाउँमा बनाऊ भन्छु म उनीहरूलाई चाहिँ, आफ्नै देश बनाऊ, आफ्नै जग्गामा खेतबारीमा बिरुवा हालौँ, बिरुवा रोपौँ। अब त्यसमा मेरो अरू भएन, यो मात्रै भएन भने खैर 50 बोट छ मेरो, लगभग बेच्ने बेला हुनु आँटेको 50 बोट खैर रोपेको छु। अब उतिस रोप्ने, त्यस्तै आफ्नो आफ्नो ठाउँमा जे जे बिरुवा हुन्छ त्यही त्यही बिरुवा रोप्नु पऱ्यो नि त। किन विदेश अर्काको नोकरमा जानु, आफ्नो ठाउँ हुँदा हुँदै। म चाहिँ त्यसै भन्छु साथीहरूलाई म त्यही भन्छु।
त्यही सन्देश दिनुहुन्छ। अब जस्तै कति मान्छे त राम्रै कमाएको होला, कति मान्छे त बकसमा फर्केको पनि छ होइन?
कोही अब त्यस्तै हो। अब कोही अब कमाउँछु भनेर जाँदाखेरि कोही बकासमा आएर बक्समा बनाएर ल्याउँछन्।
हो,
अब त्यो आफ्नै देशमा त अब पल्लो घर वल्लो घरले पनि देख्नु पाउँछ, त्यो विदेशमा बा कालगतिले मऱ्यो बा मान्छेले माऱ्यो, के विश्वास त्यो आँखाले नदेखेको।
मान्छेले मारो।
अब उता मुढा त ल्याइदिएको छ नि, अब के हो के हो नि त्यो घोक्रो ल्याइदिएपछि। म चाहिँ त्यसो भन्छु।
आज आफ्नै ठाउँमा गाउँठाउँमा यसरी रमाउनु भएको छ, एउटा हुन्छ नि बा कतै घरको मान्छेले छोड्नु नसकेर पो नजानु भएको कि?
होइन, म आफ्नै सुरले त्यो आफ्नै सुरले चाहिँ नगएको, आफ्नै ठाउँमा बनाउने भनेर।
मतलब परिवारले चाहिँ विदेश जानु भन्ने खालको कुनै त्यस्तो?
हाम्रो त्यस्तो विदेश जानु भन्ने शर्त हुँदैन, जाने योजना नभएपछि अब परिवारले जा भन्दा जाँदा त भएन नि, आफ्नै ठाउँमा आफै बनाउनु पऱ्यो। अब बिरुवा रोपा विदेशबाट कमाएर ल्याएको त त्यो परदेशमा गएर कमाएको र घरमा कमाएको त धेरै अन्तर पर्छ। अब मैले बिरुवा रोपेँ, मेरा छोरा नाति पनाति खनातिसम्मको लागि पुग्छ। अब फल फल्दै जान्छ, त्यहाँ पछि पछिको बाटो भयो। त्यो विदेशबाट ल्याएको पैसा भनेको त एकछिन ल्यायो एकछिनमा सकिने त हो नि। अब थाहै भनेको त मेरै हो। अब मैले बुद्ध चित्त रोप्छु, त्यहीँबाट आमदाम निकाल्छु, उता एभोकाडो रोप्छु, त्यहीँबाट आमदाम निकाल्छु, रुद्राक्ष रोप्छु, रुद्राक्षबाट निकाल्छु, सुन्तला रोप्छु, सुन्तला। अब त्यो अर्काको देशमा गएर एकछिनमा मरिने हो कि, भए कमाउनु सकिने, भए रितै आइने हो कि। रितै आएर यहाँ त्यतिखेर बिरुवा रोपेर फलाएर बेचौँला कमाउँला भन्ने त अब उमेरले डाँडा काटेपछि के गर्नु तँलाई, गर्छु भनेर ठिक्क उमेरमा गरेपछि त आमदाम खानु पाइन्छ भन्ने मेरो सोचाइ चाहिँ।
उमेरले डाँडा काट्छ। हजुर, त्यही सोचाइमा हुनुहुन्छ।
मेरो सोचाइ त्यही हो।
आज तपाईँले यति धेरै दुःख गर्दै गर्दाखेरि होइन, छरछिमेकीहरू आएर यसो केही भन्नुहुन्छ?
छरछिमेकीहरूले बिरुवा अब तिम्रो त लगभग यो बुद्धजी त चाहिँ 3 सालमा फल्छ भनेर साथीहरूले मलाई नै रोप्ने साथीहरूले सल्लाह दिएरै मैले चाहिँ रोपेको हो। हिजो अस्ति आएर आउनु भएर मलाई सोधेँ कति भयो यो रोपेको भनेर भन्दाखेरि 3 वर्ष भयो भन्दा अब यो सालदेखि फुल्नु थाल्छ, यो पातलो पातलो लाग्नु थाल्छ भनेर चाहिँ उनीहरूले सल्लाह दिएको छ रोप्ने साथीहरूले चाहिँ, अगाडि रोप्ने साथीहरूले चाहिँ।
रोप्ने साथीहरूले चाहिँ उहाँहरूको अनुभव सेयर गर्नुभएको छ तपाईँले।
है म त खुसी, फलेर बेचेर खानु पाइयो भने त्यही पैसा होइन, विदेश गए पनि त्यही पैसा, नेपाल बसे पनि आफ्नै ठाउँमा बसे पनि त्यही पैसा।
तपाईँ खुसी हुनुहुन्छ, निर्धक्क हुनुहुन्छ? त्यही पैसा। कति मान्छेले भन्छन् नि अनि गाउँै रुँगेर बस भन्ने खालको त्यस्तो कुरा आउँछ आउँदैन?
त्यो चाहिँ डाइरेक्ट चाहिँ भन्दैनन्, पछाडि पछाडि भन्ला, नपछाडि भन्नेलाई त भनोस्।
ठिक छ। हामी अघि कुरा गर्दा गर्दै यो कफीको एकदम फलेको बोट भन्ने कुरा थियो नि।
ल ए अब हेरौँ त्यो पनि। अब मेरो बिरुवाहरू मसिनो वारपारै छ, यो बुद्धचित्त तल्लो घरमा पनि छ।
हो हो।
अब पहाडको ठाउँमा त त्यस्तै गरा, यो भित्तामा पनि छ।
अब यता पनि रोप्नु भएको छ होइन?
यो भित्तामा छ।
यो यसको नाम चाहिँ एनआर
कुन यो चाहिँ यसलाई चाहिँ सुँगुरको चारो माने पनि भन्छन्।
माने।
यो पनि रोपेकै हो।
ए एनआर रोप्ने भएको है यो।
सिस्नु यहाँ पनि छ,
यता पनि छ सिस्नु।
उखु छ।
उखु पनि छ यहाँनिर।
लु कपी हेर्नुहुन्छ भने, ठ्याक्कै कपी हेर्नुहुन्छ भने यतिको फल्दो रहेछ हाम्रो ठाउँमा भन्न चाहिँ अनुमान पाइयो।
ए यो ठ्याक्कै तपाईँले यत्रो कफी, यो चाहिँ कति वर्षको बोट हो यो चाहिँ?
यो 4 वर्ष हो।
यो 4 वर्ष। 4 वर्षको कफी मजाले फलिरहेको छ।
लु हेर्नुहोस्, यो कफी खेती कतिको सजाउँछ भनेर चाहिँ विचार गरेको, सजाउँदो रहेछ भन्ने पत्तो लाग्यो यहाँबाट।
यहाँबाट खुसी हुनुहुन्छ यति धेरै?
खुसी भयो। यतिको फल्यो भने त नि मान्छेलाई धेरै 100 वर्ष जति यतिको कफी हुर्काउनु सकियो भने किन बाहिर जाने?
यहीँबाट मनक्कै कमाउन सकिन्छ।
अहिले लगभग 800 रुपियाँ केजी दाना झिकेपछि अहिले त्यसरी यहाँ गाउँबाटै लानु।
यसलाई कस्तो सुकाएको 800 रुपियाँ केजी कि निकाल्ने बित्तिकै
सुकाएपछि यसलाई मिसिन अहिले गाउँमै मिसिन ल्याएको छ साथीहरूले, यसलाई चाहिँ बोक्रो फाल्ने अनि त्यो भित्रको दाना सुकाउने अनि 800 रुपियाँ केजीले बिक्री हुन्छ।
बिक्री हुन्छ? जस्तै यो एउटा बोटबाट कति जति आउँछ यहाँबाट?
यो यस्तै फल्नु भने चाहिँ केजी 2 केजीदेखि 3 केजी लगभग। यसको मैले सुनेको चाहिँ 36 इन्चसम्म चाहिँ उचाइ हुन्छ अरे, 10 केजी हाइट चाहिँ 10 केजीसम्म फल्छ भन्ने चाहिँ मैले सुनेको थिएँ र मैले चाहिँ खेती गर्नु सजाउँछ कि सजाउँदैन भनेर चाहिँ मैले थालेको यो चाहिँ नि।
यसको हाइट?
पहिला चाहिँ
तपाईँले सुरुमा कति बोट रोप्नु भएको थियो?
मैले सुरुमा 50 बोट हालेको हो, मऱ्यो अनि कोही अब सुक्खा भएर मरेर पनि यति चाहिँ उब्रेको फले रोको।
जस्तै अब त्यस्तो रोपेर मर्दै गर्दाखेरि चाहिँ तपाईँलाई ओहो नहुँदो रहेछ, घाक्रो लाग्छ,
एकछिन त अल्छी पनि लाग्छ त्यसो गर्दाखेरि, यो नहुँदो रहेछ पनि भनिन्छ, तर फलेको देख्दा चाहिँ यो गर्नै पर्ने रहेछ भन्ने चाहिँ अब यो निकालेर नि 800 रुपियाँ केजीसम्ममा बेच्नु पाइयो भने त्यो पनि त फाइदै फाइदा हो नि।
हुँदो रहेछ भने खुसीको कुरा हो, होइन?
आफ्नो अब किन्नु परेन, आफ्नो खेतीबाट त्यसरी बेच्नु पाइयो भने पनि त राम्रै राम्रै कुरा हो।
त्यसैले तपाईँ एकदम खुसी हुनुहुन्छ, होइन?
खुसी।
आज यो यसबाट पाउने फाइदाहरू केही?
अब यसबाट पाउने फाइदा त केही हामी मागेको चाहिँ छैन होइन। अब कफी खेती गरेपछि उता विभिन्न किसिमबाट उता यो माग्नुपर्छ, सङ्घ संस्थाबाट भन्छन्, तर आफूले चाहिँ मागेको छैन अबसम्म चाहिँ।
ए भनेपछि यसबाट तपाईँले के अरे यता अनुदानहरू चाहिँ माग्नु भएको छैन,
अब अनुदान केही मागेको छैन अबसम्म चाहिँ।
तर आफ्नो तरिकाले अगाडि लानुभएको छ।
आफ्नै तरिकाले।
जस्तै अब यो ठ्याक्कै लटरम्मै फल्दै गर्दाखेरि यो पातहरू छ नि, पहेँलिएको छ नि, यो चाहिँ के भएको खास गरी?
यो यतिखेर यस्तै पहेँलिँदो रहेछ भन्ने चाहिँ मैले पत्तो लागेको चाहिँ यस्तै फलेको बेला सधैँ पनि यस्तै पहेँलिन्थ्यो। अब यो पहेँलिएपछि झर्छ, झरेपछि यो चिनिक्क हुन्छ, फेरि पलाउँछ।
ए यसको लागि कुनै दबाईहरू चाहिँ केही युज?
दबाई केही हानेको छैन यहाँ चाहिँ।
एकदम अर्ग्यानिक।
अर्ग्यानिक हो यो। दबाई भनेपछि अबसम्म चाहिँ केही हानेको छैन।
जस्तै फुल्ने बेलामा यसले फल अलाउने यता के के हुन्छ नि त्यस्तो दबाईहरू?
फुल्ने बेलामा पनि त्यस्तो पनि केही लागेको छैन आजसम्म।
एकदम अर्ग्यानिक है यो, त्यस्तो तरिकाले अगाडि लानुभएको छ यहाँ
यो बिरुवा पातमा अब आजैसम्म चाहिँ केही दबाई हानेको छैन,
आफ्नो तरिकाले।
आफ्नै तरिकाले।
यो चाहिँ फल्न थालेको कति वर्ष भयो?
यो पोहोरदेखि परारदेखि फल्न थालेको हो यो कफी।
यो 3 वर्ष भयो
यो कफी सजाउँदो रहेछ भन्ने चाहिँ पत्तो लाग्यो।
यहाँबाट। अब तपाईँले अब यसरी खेती होइन कफीहरू गर्दै राख्नुपर्छ, सिस्नो रोप्नुभएको छ, विभिन्न जातको रोप्दै हुनुहुन्छ। सबैभन्दा धेरै चाहिँ अब कफीले नै प्राथमिकता दिने
फाइदा दिन्छ कि भन्ने चाहिँ आशा छ यो यस्तो फलाइले।
आशा जागेको छ। यो फलाइले चाहिँ तपाईँले त्यो गर्नुभएको छ। जस्तै अलैँचीहरू चाहिँ के छ?
अलैँची नै छ, अलैँची नै छ।
अलैँची पनि राख्नुभएको छ। लु अलैँची पनि देखाउँ। र यहाँ ठ्याक्कै जाँदा जाँदै कोला पनि ठ्याक्कै यो कोला पनि देखियो, दाजु कोला।
कोला यो जाजी कोला हो, यो जाजी कोला।
यो चाहिँ कति महिनासम्ममा चाहिँ तयार हुन्छ यो तपाईँकोमा चाहिँ?
जा यो कोला भनेको पो यो अब यो बिरुवा आउँ पसाइहाल्छ। यो पोहोरको बिरुवा परारको बच्चा उम्रेको यो।
ए भनेपछि
अलैँची यस्तै हो।
ए यो अलैँची, अलैँचीले त अलि अत्याधिक पानी चाहिन्छ भन्ने कुरा पनि सुनिन्छ नि।
यो अलैँची होइन, पानी हुँदा चाहिन्छ, नहुँदा अब अलिअलि यसो भिजाउँदा पनि हुन्छ।
ए अब यो चाहिँ ठ्याक्कै जुठ्यालाको छेउतिर रोप्दा पनि भयो होइन?
जुठेलोको छेउ भयो अनि अलिअलि अब माथि यसो पानी धारामा आएको बेला पोखिएर आउँछ, हो त्योहरूले भिजाउनु पर्यो भयो।
यो अलैँची पनि भयो। यो चाहिँ
यो रुद्राक्ष, रुद्राक्षको बोट सालिन्दार।
यो सालिन्दार फल्छ, यो त ठुलो भइसक्यो होला। दर्शकवृन्द, आज हामी पाँच थरको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 2 यो सराङ डाँडादेखि मुनि बतासे भन्छ, त्यहाँ हामी आएको छौँ र वरिपरिको बस्ती हुने यस्तो छ, तपाईँ देख्न सक्नुहुन्छ। सो अब भने हामी भैँसी राँगा के के पाल्नुभएको छ हामी त्योतर्फ जानेछौँ।
ल।